मुग्लिन–नारायणघाट सडक खण्ड अन्तर्गत तुइन खोला नजिकै फेरि पहिरो गएको छ। सोमबार बिहानैदेखि तुहिन खोला नजिकै ढुङ्गा खस्न सुरु भएको थियो भने मध्याह्न 12 बजे पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। पहिरो झर्ने क्रम जारी नै भएकाले पहिरो झर्न रोकिन साथ नै डिभिजनको तैनात अवस्थामा रहेको उपकरणबाट तत्कालै पहिरो हटाउने कार्य सुरु हुने सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरो अवधिभर रोकिएका सवारी साधनहरूलाई लेन अनुशासनको पालना गरी सावधानीपूर्वक रहन सडक डिभिजन भरतपुरले अनुरोध गरेको छ। यसबीच दशैंमा मनसुनी वायु सक्रिय देखिएको छ। काठमाडौँ उपत्यकामा आइतबार राति हल्कादेखि मध्यम वर्षा भएको थियो। देशका कतिपय स्थानमा भारी वर्षा समेत भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएको छ। यस्तै आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यसपालिको दशैंभर नै बदली तथा वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले दशैं विशेष मौसम बुलेटिन निकालेर अष्टमी, नवमी र दशमीको दिनमा पनि पानी पर्ने जनाएको छ। विभागका अनुसार अष्टमी र नवमीको तुलनामा दशमी अर्थात् दशैंको टीकाको दिनमा धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ।